ल महाकाली नदीबाट हामी भर्खर पारी तर्यौँ। यो महाकाली नदी नेपालको बोर्डर महाकाली नदी शारदा ब्यारेजको यो खोला हो। यहाँबाट हामी पारी तर्दैछौँ इन्डिया जाने क्रममा। यहाँ हामी महाकाली नदी बद्री जाने क्रममा महाकाली नदी तरेर यो नेपालमा पहिलोपल्ट, जिन्दगीमा पहिलोपल्ट महाकाली नदी तरेका छौँ।
बद्री केदारनाथ धाम जाँदैछौँ।
हरि ओम जय शङ्कर भोला। Uttarakhand rail station, Uttarakhand rail, यो उत्तराखण्ड रेल। ल यो गङ्गाधामको यो विचित्र मेला है, गङ्गाधामको यो विचित्र मेला हेरिसक्नु छैन, जाइसक्नु छैन, गरिसक्नु छैन। कपाल काट्ने यहीँ छन्, नुहाउने यहीँ छन्, फुलपाती बेचेर मैला धैला गर्ने यहीँ छन्, सत्यनाशवाला यहीँ छन्, सबै यहीँ छन्, सबैलाई दिएछन्। ल यता पहाड पर्वत पहाडतिर ल यो गङ्गाधामको चाहिँ यो एकदम विचित्र मेला। अब हेर्नु होला यहाँ विचित्र यो गङ्गाधामको यो गङ्गा स्नान श्राद्ध गर्ने ठाउँमा आइपुगेको छ। अब यो चाहिँ यो श्राद्ध गर्ने, यता हेर श्राद्ध गर्ने ठाउँमा। ल आमा, ल जय जय हर, ल यता जय जय गरेर ल जय जय गरेर। ल यो संसार मान्छे मान्छे संसार यहाँ विचित्र टेकिसक्नु धाइसक्नु जाइसक्नु छैन। ल तपाईँहरूलाई चाहिँ जय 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 गङ्गा जय गङ्गा जय भोले जय बाबाजी भनेर। हरिद्वार, हरिद्वार होइन त यो हरिद्वार होइन? ल हरिद्वारमा गङ्गा स्नान गर्दैछन्। हरिद्वारमा ल गङ्गा स्नान, यो वरिष्ठ हरिद्वार, यो समुद्र, यो गङ्गा के विचित्र विचित्र संसार छ यो हरिद्वारका पहाडै पहाड, पहाडमा हरिद्वारको यो स्नान गरिकन सम्पूर्ण भक्तजनहरूको भिडामभिड, यहाँ नुहाउने काशी गङ्गामा नुहाउनेहरूको भिडामभिड छ। ल हरिद्वारमा ल सम्पूर्ण यो भक्तजनहरू यताबाट बाढी आइरहेको छ। यो माथि अक्काको पुल, यहाँ माथिबाट जानु छ। ल सम्पूर्ण देवी देउरालीहरूमा ल भक्तजनहरूको भिड, यो माथि पुल, यो माथि विचित्र यहाँ मान्छे मान्छे आयो हरायो भने सकियो, यहीँ गयो। ल हेर्नु होला सबैले यो हरिद्वार, यो माथि पहाड, पहाडमा ल यो हरिद्वारको पहाड। ल मैले लुगा बोकेको छु, यता नुहाउने बेला भएको छ। यो हरिद्वार, हरिद्वारको वैकुण्ठ धाम एकदम श्राद्ध गर्ने ठाउँ। ल श्रद्धालु भक्तजनहरूको भिडामभिड, यतापट्टि मन्दिरको दर्शन भन्दै यो भिडियो यहीँ समाप्त गर्ने। जय हरिद्वार।
उपन्य गोत्र, घृतकौशिक गोत्र, पाराशर गोत्र, काश्यप गोत्र। चतुर्थ परिवारस्य गोत्रस्य पंचपरिवारस्य अद्य दिवसे सर्वप्रथम पश्चाताप गौदान संकल्पम।
एकछिन गुरु भएकै छैन।
भएको छैन, एकछिन।
भन्नु न। त्यहाँ गर्दै गर्दा भइहाल्छ नि,
अब गौदानको संकल्प।
ल गौदान
अब हुन्छ गौदान। एक टोकरीमा जल हालेर
रङ नलाउनु है पैसामा।
कुसा राख्नु।
ल यो कोदिन त बुवा अनि त्यो नानीलाई।
यो कुश भी राख्नु।
यो बद्री होइन, बद्रीबाट
हरिद्वारको श्राद्ध
हरिद्वार श्राद्ध सकेर हामी फेरि अर्को बसमा चढेर हामी यहाँ अर्को धाम जान सुरु गर्दैछौँ।
घुम्दैछ।
अहिले बसमा छौँ।
बद्री होइन, हरिद्वार।
हरिद्वारबाट चाहिँ यता बद्री
घुम्न जाँदैछ।
यता घुम्न जाँदैछौँ हामी। उत्तराखण्डमा जाँदैछौँ, बसभित्र हो। यसरी बसमा हामी छौँ यताभित्र बसमा। ए हेर यता यता ल हामीहरू दुईजना बसमा यहीँ बसेका छौँ, दुईजना बसभित्र बसेका छौँ। अरू पनि यहाँ हुनुहुन्छ, धेरैजनाहरू साथीहरू हुनुहुन्छ यता।
ए अरू साथीहरू आउँदा अगाडि सुरु भइसक्यो।
यता हाम्रो जाने क्रम जारी छ। यता अब भिडियो सकेर हामीहरू यो भिडियोलाई प्रस्तुत गरिरहेका छौँ। यता पहाड छ, यता के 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 भन्ने कुरा गर्नुपर्छ, देखेको छैन, उहाँ लाँदै हुनुहुन्छ हामीहरूलाई। र फेरि पनि हामी यो लाइभमा आउने नै छौँ ल भन्दै। ल यहाँ हामीहरू चाहिँ अब यो आज यमुनोत्री भन्ने ठाउँ, यमुनोत्रीको फेदी, यो यमुनोत्रीको टुप्पो भोलि अब यहाँबाट भोलि बिहान उठेर यमुनोत्रीको टुप्पामा पुग्छौँ। त्यहाँबाट हामीहरू यो बाटो हुँदै आएका हौँ। अहिले यसरी हाम्रो गाडी पार्किङ यहाँ छ, यो हो हाम्रो गाडी पार्किङमा। र हामीहरू यहाँबाट अब यहाँबाट जान्छौँ हामी। यहाँबाट 4 घन्टाको उकालो माथि, अब 2 घन्टा गाडीले लान्छ। 2 घन्टा गाडीले लगेपछि हामीलाई त्यहाँ छोडेर हामी 4 घन्टाको बाटो गएर यो पर देखेको पहाड, माथि देखेको पहाड चाहिँ त्यहाँबाट चाहिँ हामी तातो पानी भन्ने ठाउँ छ अरे, अनि तातो पानीमा नुहाउने हो। यताबाट आउँछ यो बाटो। यो हामी आज यहाँ यही होटलमा बस्दैछौँ र हामीहरूको बसाइ आज अब यहाँ 2 दिनको बसाइ हुन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि हामीहरू बिहान यहाँबाट उठेर 5 बजे जाने हो यो गाडीमा। हामीहरू त्यहाँबाट यसरी यो गाडीमा हुँदै हुँदै यो बाटो हुँदै हुँदै यसरी जाने, यता माथि, यता माथिबाट माथिबाट चढ्ने, त्यहाँबाट त्यहाँ जाने, त्यहाँबाट अनि हिँडेर बिहान हामीहरू 2 बजे 3 बजे आइपुगिन्छ भन्ने कुरो छ। यमुनोत्रीको बाटो नानी, यो यमुनोत्री खोला, यो तल यमुनोत्री खोला हो नानी। यहाँ तल हेरिसक्नु छैन, गइसक्नु छैन यो खोला। हामी यो भिरमा, यो भिरको बाटो काटेर बनाएको छ यस्तो। अब जाने भनेको हामी माथि उतो माथि हिमालमा, त्यहाँबाट देखिएको छ नि हिमालमा, त्यहाँ जाने। यो पहाड यता यो डाँडो काटेर जानुपर्ने होइन। अब घोडामा जाने बेग्लै, डोलीमा जाने बेग्लै, यो उँभो माथि पहाड जाने माथि यता ठाडो पहाड छ, त्यहाँ पहाडमा जाने। यता हिँड्दैछन् ए मम्मीहरू, आउनु कि आउनु भन्दैछ। हिँडेका छौँ, डुलेका छौँ। यो खोला ए यो पहाडमा शिरबाट आएको, हिमालबाट आएको खोला हो यो। यसरी आउँछ खोला, खोला बगिरहेको छ। यसरी घोडामा हिँड्ने हो। यसरी घोडामा आउँदैछन् यात्रुहरू। यहाँ तलबाट यो फेदी हो, क्याम्प हो, यो बस पार्क हो। यहाँबाट हामी अब त्यसतर्फ जाँदैछौँ। अहिले छोटो भिडियो। जय यमुनोत्री। यो यमुनोत्रीको भनौँ बिच भाग भनौँ न, यो बिच भागबाट चाहिँ होइन यो पहाडलाई छेडेर यो पहाडमा चाहिँ वायरिङ गरेर ड्रिल गरेर चाहिँ यहाँ यो बाटो निकालेको रहेछ होइन। अब यो विचित्र अब जाँदा मात्रै सुनिन्छ अब कथा व्यथा अब भनेर साध्यै छैन। यहाँबाट हामी त अब आधी बाटोमा छौँ। यो भित्तो भनेको चाहिँ आधी बाटोको हो। यो पहाडलाई ड्रिल गरेर होइन तल नट बल्टु लगाएर यसरी खिचेको छ। अब हामी जाने भनेको यो माथि पहाड, यो माथि छाँगो देखिन्छ नि अलिअलि, यो छाँगाबाट चाहिँ हामी त्यहाँ त्यसको फेदीमा जाने। अब यहाँबाट हामीलाई 2 घन्टाको बाटो छ होइन। 2 घन्टाको बाटो गएपछि हामीहरू त्यस फेदीमा पुगिन्छ। विचित्र अब देवी देउराली यो कथा व्यथा यो के के भन्छ नि, स्वस्थानी महाभारत, यो के के देवी देउराली कहाँ बस्छन्, कहाँ खान्छन्, कस्ता मर्छन् भन्ने कुरो चाहिँ यहाँ यथावत जानकारी अब आएर आँखाले देखिने रहेछ। त्यस कारणले गर्दा अहिले हामीहरू यो भिडियो अफ गर्दैछौँ। जय यमुनोत्री। अब 1 किलोमिटर छ यो माथिको, यो यसको टुप्पामा पुग्नुपर्छ। यो कस्तो टुप्पो छ के छ अब यो पर्वत हेर माथि यमुनोत्री माथि अब 1 किलो 1.5 किलोमिटर छ यमुनोत्री। यहाँबाट ल पख्नु म भिडियो गर्छु। यमुनोत्री ल यहाँ यी हाम्रो साथीहरू हुनुहुन्छ। अब कोही घोडामा चढ्ने, कोही डोलीमा चढ्ने, कोही तल, कोही माथि, कोही हैरान, कोही एकदम विचित्र छ यहाँ। अब यता तल आउने यो तल आउने घोडामा आउने मान्छेहरू आइरहेका छन्। अब यो पल्लो डाँडो, त्यहाँ यो डाँडो, यो डाँडो, यो डाँडो। अब यहाँबाट यता माथि माथि भनौँ न, यो माथि नै छ, धेरै माथि। अब यसबाट माथि जाँदैछौँ हामी। अब यो माथि यसको टुप्पो हो, यो यसको टुप्पामा जानुपर्ने। अब विचित्र यहाँ 1.5 किलोमिटर भनेको छ, अब कति जानुपर्ने हो थाहा छैन। जय यमुनोत्री, जय शङ्कर यमुनोत्री, तिम्रो कल्याण होस्, तिम्रो रक्षा होस् परमेश्वरी। यो हाम्रो पहाड पर्वत, यो पाथिभरा देवी भन्दा पनि यो विचित्र, यो अब ढुङ्गा खोलेर ड्रिल गरेर बनाएको छ यो सबै। यो भित्तामा यहाँ माथि ड्रिल गरेर भित्रबाट बाटो बनाएको छ। यो बाटो जानलाई धेरै समस्या छ। ल त यति भन्दै यो अब 1.5 किलोमिटरबाट हामीहरू अघि बढिसकेका छौँ। जय यमुनोत्री, जय यमुनोत्री।
यमुनोत्री। यमुनोत्री आइपुग्न आँट्यौँ।
हामी आइपुग्न आँट्यौँ। यो माथि छाँगो, यो पानी कहाँबाट आएको देखिँदैन होइन, एकैचोटि पानीको छाँगो देखिन्छ।
अब आउँदैछौँ यता देखाउँदै जानु एकैछिन।
अब यहाँबाट हामीहरू चाहिँ छाँगो यहाँ तल कहाँ हो यो थाहा छैन। यो तल तल झर्छ, त्यहाँबाट हराउँछ। त्यहाँबाट यो दुईवटा पहाड छ, दुईवटा पहाडको बिचबाट छिरेर कहाँ जान्छ कता जान्छ थाहा छैन होइन। हामीहरू यहाँ आइपुगेका छौँ। यता मम्मीको फोटो। ल जय गर, ल ल मम्मी। ल अब हामी अगाडि आइपुग्ने बेला भयो। अब हाम्रो लगभग अब यो परको भित्तो हो, हामी आइपुग्दैछौँ। यहाँ एकदम उग्रेको छ, सफा छ। यहाँबाट उँभो जाने ठाउँ छैन कहीँ पनि, यो बाटो हो। अब हामी आइपुगिसकेका छौँ। ल जय यमुनोत्री माता की जय, जय यमुनोत्री। हामी यमुनोत्री आइपुगेका छौँ। यो भनेको चाहिँ पहाड हो, यो खोइ के पहाड हो, यस्तो पहाड विचित्र। यहाँभित्रबाट पानी उम्लिराखेको छ, उँभोबाट आएको पनि देखिँदैन, उँधोबाट गएको चाहिँ देखिन्छ, उँभोबाट आएको देखिँदैन। यो लेडिजले नुहाउने ठाउँ, यो भित्र चाहिँ लेडिजले नुहाउने ठाउँ हो। यहाँभित्र ओ मम्मी जाँदैछ भित्र। यो लेडिज यहाँभित्र एउटा भनौँ न एउटा आल छ, समुद्र छ। यहाँभित्र एउटा समुद्र छ, त्यहाँ उम्लिँदैछ भकभकी। अब भएको कुरा यहाँ आएर नै देख्ने हो, यहाँ आएर नै सुन्ने हो। धेरै कुरा गर भने अब के के कुरा हो भनौँ, धेरै बढाइ चढाइ गरे जस्तो लाग्छ। यहाँ आलु र चामल पोको पारेर हाल्दाखेरि पाकेर निक्लिँदो रहेछ, बाहिर पाकेर पकाएको भन्थे, बाहिर निकाल्दा रहेछन्। अब यहाँ विचित्रको यो के हो, यो लेडिसको ठाउँ, यो लेडिसको ठाउँ। अब जेन्ट्सको ठाउँ चाहिँ यता माथि छ, यो यता जेन्ट्स हो। यो यहाँ मान्छे जस्तो जस्तो लुते ल्याङ्गडा मान्छे नआउँदा नि हुन्छ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। यहाँ अब ठेलेर कहाँ पुर्याइदिन्छन् विचित्र। यहाँबाट यो विचित्र थाम। अब यहाँ माथि चाहिँ देउताको थान छ, यो भित्र यो पहाडको भित्र माथि यहाँ चाहिँ देउताको धाम छ। अब देउताको धाम पनि म अहिले भिडियोमा प्रस्तुत गर्ने नै छु। र यसमा चाहिँ अब विचित्र यो अब यो देखेकाले मात्रै पत्याउला, नदेखेकाले गफ लायो के लायो भन्ने कुरो आएन। यहाँ आउँदा विचित्र अब यो पानी कहाँबाट उम्रेको हो, यो पानी कहाँबाट उम्रेको हो, यहाँ आएपछि एकैचोटि उम्रेको मात्रै देखिन्छ। यो उँभो पाडै पाड छ, यताबाट नि आएको छैन, यताबाट नि आएको छैन, यताबाट नि आएको छैन। त्यसो हुँदाखेरि यसको अहिले म अन्त्य गर्दै यो भिडियो बन्द गर्छु। ओ गमनोत्री नमो नमः। यो तातो पानी हो, यहाँ नुहाउने ठाउँ हो। यो यसरी मान्छेहरू नुहाउने पालै पालो छ, यहाँबाट पालो पर्ने हो। यो लेडिस जेन्ट्सले नुहाउने ठाउँ हो, यो जेन्ट्स, यो चाहिँ लोग्ने मान्छेले नुहाउने ठाउँ हो। यहाँभित्र बसेर नुहाउने हो। यहाँ पानी उम्लिरहेको छ। परम्परा कुरा यहाँ कुरा सुन्नेको कुरा आउँछ र देखा देखे पनि यहाँनिर आलु र चामल भित्र पोको पारेर एउटा टालामा हालेपछि यो सबै भित्र आधी घन्टा जति राखेपछि पाक्दो रहेछ भन्ने कुरो यहाँ धेरैजनाले बताएर आँखाले पनि देखियो। यो उल्का अब के हो कसो हो, यहाँ अब यस्तो डाँडामा तातो पानी, यस्तो डाँडामा उम्लेको तातो पानी यो अब धरती फुटेर आएको छ। अब यो उल्का र अचम्म अब भनेर साध्य छैन, आउँदा मात्रै देखिने हो। यहाँ अब तातो पानी आउँदा हरेक रोग भेदहरू हरण हुनेहरू, दाँत खटिराहरू निको हुने, हरेकका यस्ता भनौँ घाउ खटिरा, हरेकका नाक थुनिने, नाक सुनिने, यो हरेक कुराहरूको चाहिँ निको हुन्छ भन्ने यहाँ प्रश्न बुझिएको छ। यति भन्दै जय जय गङ्गोत्री माता की जय, जय यमुनोत्री। यहाँबाट अब तेर्सो लाग्छ अलिकति। यो तेर्सो लागिसकेपछि यो पहाड यो खोलेर बनाएको छ माथि जाने। अब पत्याउने कुरो चाहिँ आएर मात्रै देखिन्छ। र यहाँबाट चाहिँ पहाड खोलेर यहाँबाट नट बटम कसेर होइन फलामको बाटो बनाएको छ। यहाँबाट त्यो माथि कुहिरो लागेको ठाउँमा जाने हो, त्यो माथि कुहिरो लागेको ठाउँमा त्यहाँ जाने हो। त्यहाँबाट त्यो पानी त्यहाँ उम्रेको पानी कहाँबाट उम्रेको थाहा छैन। तातो पनि छ, चिसो पनि छ। तातो दहमा पनि पाउँछ पानी, तातो चिसो सबै पाउँछ।
तातो नुहाउनु छ, मन्दिर छ।
तातो नुहाउने छन्, सानो मन्दिर छन्, एउटा कुनो छ, मान्छे बस्दैनन्। यो माथि हिउँ परेको है, यो माथि हिउँ परेको, यो माथि हिउँ परेको छ। त्यहाँ जानलाई चाहिँ बाटो छैन। अब त्यहाँदेखि उँधो पानी यो च्यापडा पलाउँछ। अब च्यापडा कहाँबाट पलाउँछ थाहा छैन, पानी ठुलै पलाउँछ।
जय
जय यमुनोत्री। यहाँ आमा छन् हाम्रो, आमा हेर आमाको हालत, आमाको हालत छ यहाँ, आमाको हालत छ। यता बाउको हालत यतै यस्तै छ।
जिन्दगी जय यमुनोत्री, जय माता, जय माता।
यो भिडियो यहाँ अन्डरग्राउन्डमा शिवजीको विचित्र हुन्छ।
फोटो नहीं अंकल, वीडियो बंद कर दो काका, तो रस्से को देख लो गाड़ी को।
वो बोला नीचे से जाके बनाओ।
हाँ फोटो नहीं, चलो आप आगे बढ़ो।
नहीं
चलो आंटी आप आगे बढ़
अन्डरग्राउन्डमा शिवजीको यो विचित्र रहेछ यहाँभित्र शिवको मन्दिर, यहाँ अन्डरग्राउन्डमा हामीले यहाँ गर्दैछौँ।
अरे फोटो नहीं काका प्लीज। अरे उधर से आओ, चलो
माथि माथि चाहिँ फोटो खिच्नु फेरि मनाइ भनेर त्यही भएर पनि यसो खिचिराखेको यो विचित्र।
आ जाओ आप लोग, आ जाओ।
यसरी काशी विश्वनाथ मन्दिर उत्तराखण्ड काशी, यो चाहिँ काशीको देवी देउरालीको फोटो हुन्, मन्दिर हो यो। यता महायज्ञ हुँदैछ यहाँ भक्तजनहरूको यहाँ सब सुरक्षा गार्डहरूको पनि तयारी छ। यहाँ सुरक्षा गार्डहरूको कडा निगरानी छ। र यसरी यहाँ उत्तर काशी यो पहाड माथि पहाडको सबैतिरको हाम्रो यो जुन उत्तर काशी, उत्तराखण्ड काशी, काशी भन्छन् नि, काशीको चाहिँ यहाँ भक्तजनहरू भित्र हुँदैछ। यहाँ भक्तजनहरू यो भित्रपट्टिको दृश्य हो। यहाँ यस्तै दृश्यहरू चाहिँ अब राखिएको छ। त्यहाँभन्दा भित्र फोटो खिच्न मनाइ छ, त्यही कारणले जय काशी, जय काशी। ल अर्को भिडियो सुरु भएको छ। यहाँ हामी प्रत्यक्ष नदी, प्रत्यक्ष गङ्गा माता, गङ्गोत्री नदी यहाँबाट छिर्नु भएको छ, यहाँबाट पलाउँछन्। यहाँबाट चाहिँ हामी यता प्रवेश गर्दैछौँ। अब यहाँबाट हामीहरू जाने क्रम जारी छ। यतातिर जाँदै हुनुहुन्छ यात्रीहरू। अब यो पारिपट्टि पनि मन्दिर देख्न सक्नुहुन्छ। यो माथि डाँडो त अब विचित्र, यहाँ डाँडो हेर्नै सकिँदैन, रिङ्गटा लाग्छ। यस डाँडोले गर्दाखेरि अब हामी यता लाग्दैछौँ। यहाँनिर नुहाउने धुवाउने ठाउँ भयो होइन, हाम्रो यो यहाँबाट नुहाउने ठाउँ छ यहाँनिर। अब यहाँ खपिसक्नु, विचित्र भनिसक्नु, हेरिसक्नु नै छैन। अब यहाँबाट हामी यता फेरि यता प्रवेश गर्दैछौँ। ल जय गङ्गोत्री माता। ल यो समेरु पर्वत, यो भनेको छ नि कुनै कथाहरूमा चाहिँ समेरु पर्वत कसले बोकेर कहाँ लग्यो, हिमाल हनुमानले लगे भन्ने कुरा आउँछ नि। यो समेरु पर्वत है, यो माथि समेरु पर्वत, यसको फेदामा छौँ हामी। यहाँबाट अब एकदम पहाड, यो जङ्गल केही पनि छैन, एकदम समेरु पर्वत, यो समेरु पर्वत हो। यसको किनारमा चाहिँ अब भगवान् बस्नु हुँदो रहेछ। अब भगवान् विचित्र ठाउँमा विचित्र देउता विचित्र, यो माथि फेरि यहाँ यो चाहिँ खोला, यो चाहिँ गङ्गोत्री माता, गङ्गोत्री माता हुनुहुन्छ। यो बगिरहेको यो पानी हो। यहाँ चाहिँ अब यात्रीहरूको यहाँ भिड कति भिड, यता भिड छैन, यहाँ पुलिसले प्रवेश गर्नु दिँदैन। म यता छिरेर गरेको हुँ। यो गङ्गोत्री माताको शिर, यो यहाँदेखि उँभो पहाडै पहाड, यो समेरु पर्वत, यो यतातिर यो माथि यो हिउँ परिरहेको छ, हिमाल हो यो। यो समेरु पर्वत हेर्नु, यो समेरु पर्वतमा चाहिँ यहाँ यो भगवान्हरूको वास हुँदो रहेछ भन्ने कुरो देखियो। इन्डियामा धेरै देवी देउराली धेरै भएर नै इन्डिया शक्तिशाली भन्ने कुरो यहाँ बुझिन्छ। र यति भन्दै यो भिडियो यहीँ समाप्त गर्छु। जय हिन्द। फेरि समेरु पर्वत अगाडि यो भित्तामा चाहिँ त्यहाँका देवी देउरालीहरू, सम्पूर्ण देवी देउराली यहाँ हुनुहुन्छ। यता नुहाउनेहरूको चाहिँ कार्यक्रम भइराखेको छ। यो चाहिँ समुद्र, यो चाहिँ शिर है, गङ्गा, गङ्गा भन्छन् नि, गङ्गा भन्दा जताततै गङ्गा होइन, यो चाहिँ गङ्गाको शिर हो खास चाहिँ। यहाँ अब गङ्गा माताको चाहिँ बास छ नि। अब यहाँ जति छन् नि, यो यहाँ हामीले जुन अहिले मैले लिइराखेको छु, यो सबै यो भगवान्को बास हो, भगवान्को देउता हुन्। अब यो सबै यहाँ के के छ यो भित्र सबै यहाँ सञ्चालन भइरहेको छ। यिनीहरू यो प्रत्यक्ष हो, यो प्रत्यक्ष भन्नाले यहाँ भित्र पाउँछ। यहाँ यो पहाडको फेदामा यिनीहरू यी देवी देउरालीहरू सबै यहाँ राखेको छ। यो समेरु पर्वतको फेदमा यो प्रत्यक्ष देवी देउराली भनेर चाहिँ यो माथि समेरु पर्वत, यो माथि उँभो उँभो हेर्नुपर्छ, माथि धेरै माथि भन्दै यो हामीहरू वरिपरि यो सबै यो भिर पर्वत, पहाड पर्वतको यो चाहिँ गङ्गा नदी, गङ्गाको शिर यहाँबाट यो माथिबाट भन्दै यो फोटो यहीँ समाप्त गर्दै म अन्त्य गर्छु। जय गङ्गा। ल मेन मन्दिर यहाँ चाहिँ यो गङ्गा जय मा गङ्गा, जय मा गङ्गाको चाहिँ मेन फोटो, मेन शक्तिशाली यहाँ हुनुहुन्छ। अब यता यो समेरु पर्वतमाथि चाहिँ उहाँ चाहिँ यहाँभन्दा उँभो जाने ठाउँ पनि छैन। यो भिडियो मैले प्रस्तुत गरिराखेको छु। यो माथि समेरु पर्वत, यो माथि पर्वत अब हेर्नै सकिँदैन, माथि त्यत्रो अग्लो छ। अब यहाँबाट यता अब यो प्रत्यक्ष ढुङ्गामै मूर्ति उत्पन्न देखियो, देखिन चाहिँ अब माथि अलि माथि जाँदा यहाँ अलिक समस्या छ।
अब यहाँबाट यतातिर भयो यो मेन ग्राउन्ड, यो ग्राउन्ड भक्तजनहरू सबै भक्तजनहरू र उहाँ यहाँ जुन शिवजी यो पहाडमा हुनुहुन्छ शिव पार्वती गणेश होइन। अब यो माथि मेनमा चाहिँ उहाँ हुनुहुन्छ। अब यो माथि शिव पार्वती बस्ने ठाउँ यो गुफा माथि छ। यो माथि गुफामा जाने त अब त उपाय छैन। अब यहाँबाट यता मेन मन्दिर, अब यो मेन मन्दिर यहाँ हुनुहुन्छ। उहाँ चाहिँ प्रत्यक्ष वासस्थान उहाँको। यहाँ तलतिर गङ्गा नदी चाहिँ यहाँ भित्रबाट निक्लिनु भएको छ र भन्दै यो भिडियो अन्त्य गर्छु छोटो। ल यहाँ प्रत्यक्ष शिव पार्वती गणेश होइन। अब यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यो शिवजी, यो पार्वती, यो माथि भित पहाड है, यो फेरि यो बनाएको होइन, यो माथिको सरस्वती माथि यो सुमेरु पर्वत माथि हो।
माथिका सरस्वती कि गङ्गा
यो कसैले बनाएर रङ रोगन होइन, यो रङ चाहिँ हरियो हो होइन। यी चाहिँ प्रत्यक्ष नै यहाँ समावेश गरिएको रहेछ। अब यो चाहिँ माथि मेन ठाउँ हो, यो सबैभन्दा शक्तिशाली मेन। अब बोल्न त अब भगवान् अब यहाँ कहाँ बोल्ने होइन। अब यो फोटो होला, मूर्ति होला, सिमेन्टीको हो, त्यसरी होइन। छन त छ संसारमा जताततै छ, नेपालमा पनि छ, जहाँ पनि छ, तर यहाँ चाहिँ प्रत्यक्ष यहाँबाट सृष्टि हो यहाँ भगवान्को यो मन्दिर। अब एकैछिनमा अहिले हेर्नु, एकैछिनमा यो माथि हिउँ पर्न थालिहाल्यो। यो माथि यो हिउँ पर्ने ठाउँ, यो अनि कुहिरो पनि लाग्दैछ यता, यो कुहिरो लाग्ने यो माथि सुमेरु पर्वतमा अब कुहिरो लाग्यो। मेन मन्दिर भनेको चाहिँ यहाँ मेन मन्दिर है, यो मेन मन्दिर। ल यहाँ मेन मन्दिर चाहिँ यो मेन शक्तिशाली पीठ भनेको चाहिँ गङ्गाको शक्तिशाली सीट।
यहाँ मा आमा लु लु भन ल यता ल मम्मी पनि यहाँ यो गङ्गा अलि अलि ल ल यो भगवान्को क्षेत्रमा भगवान्को काखमा ल भन्दै यति भन्दै यो भिडियो यहाँ।
जय गङ्गा माता, गङ्गा माता इधर आए, गणेश पार्वती इधर आए, सब जय जय सब बोल
ल हामी
जय भोलेनाथ,
ल हामी बोलेका थोडा। ल गङ्गाको शिरमा चाहिँ हामी यहाँ प्रत्यक्ष भिडियोमा छौँ र एकजना भाइले हाम्रो भिडियो गर्दै हुनुहुन्छ। यो गङ्गाको शिर हो, यहाँबाट अरू जाने ठाउँ पनि छैन। यहाँभन्दा उँभो हिमाल पनि होइन, हिमाल भन्नाले एकछिनमा हिउँ पर्ने, एकछिनमा पानी पर्ने। शक्ति माता यो गङ्गा माताको शक्ति छ, यहाँ शक्तिपीठ हो, यहाँ चाहिँ शिवजीको वासस्थान उहाँ हुँदै हामी यहाँबाट चाहिँ बिदा हुँदै यहाँबाट बाटो लाग्दैछौँ, यता अगाडि बढ्दैछौँ।
जय गङ्गा माता, जय माता, जय शिव।
जय शिव
हामी आज गौरीकुण्डमा बास बस्न आएका छौँ। गौरीकुण्डमा बास बस्ने गाडी सबै पार्किङ गरेर राखेको छ। भोलि घोडामा चढेर उहाँ जाँदैछौँ बद्रीनाथ केदारनाथ जाँदैछौँ भोलि हामी।
केदारनाथ।
हाम्रो साथीहरू उहाँ भोजन बनाउन बसिएको छ, प्रसाद बनाउन। अनि हामी यसो बाहिर निस्केका, यी सबै प्याकिङ गरेर गाडी बास बसेका हुन्। गौरीकुण्डमा हामी बास बसेका छौँ। जय केदारनाथ बद्रीनाथ धामको जय हो।
जय गौरीकुण्डमा हामी आज रात बस्छौँ। भोलिदेखि हाम्रो केदार यात्रा सुरु हुन्छ। बिहान घोडामा बिहान 2 बजे गएर हामीहरू माथि जाने हो। र यति भन्दै त्यो घोडा हो, यस्ता घोडामा चढ्नुपर्छ भोलि, यस्ता घोडामा जानुपर्छ हामीले। अब कति छ यसको प्राइस अब थाहा छैन, हामी हिँडिराखेका छौँ। ल त्यस कारण जय
यो तपाईँ बिताउँछ अब।